Lim DXN तपाईँ हामी thank you.
यहाँ बढ्दैछु। उहाँ हुनुहुन्छ दुधेबाट ESSD परिवार सर, उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। र यसै गरी झिलमिलेबाट हुनुहुन्छ अग्रज लिडर सर, एकदमै जोस जागर, उहाँलाई जहिले म भन्ने गर्छु, उहाँ एकदमै स्मार्ट हुनुहुन्छ। उहाँ पनि मलेसियादेखि नै DXN गर्नुभएको, ESSD आदरणीय अग्रज लिडर सर सन्त गेदेन लिम्बू सर, उहाँको लागि पनि जोरदार ताली। र यसै गरी हाम्रो नयाँ स्टार रुबी आउनु भएको छ भर्खरै, एकदमै उहाँ यस्तो उमेरमा, तर उमेर पनि त्यतिको जस्तो देखिन्न, DXN खाएर होला। उहाँको जोस जाँगर अनुहार पनि रातो नपिलो छ, तर उहाँको उमेर चाहिँ अलिक त्यो अनुहार भन्दा पनि हेरेको भन्दा पनि उहाँको अलिक बढी रहेछ, मै छक्क परेँ। अनि उहाँ एकदमै एक्टिभ लिडर हुनुहुन्छ DXNमा। उहाँ हुनुहुन्छ स्टार रुबी बिमी राई सर, उहाँको लागि पनि जोरदार ताली। अहिले उहाँको सम्मान कार्यक्रम पनि छ। अनि यसै गरी हाम्रो स्टार डायमन्ड कहाँ जानुभयो नयाँ लेडिज, यही वैशाख महिनामा निस्किनु हुने एकदमै ग्रेट हुनुहुन्छ उहाँ पनि। उहाँले आफ्नो टिमहरू धेरै चाहिँ गाइड गर्दै आउनु भएको छ। उहाँ हुनुहुन्छ स्टार डायमन्ड निर्मला याखा नेवान। तपाईँलाई दुईवटा भन्नु लाउनुहुन्छ नि त्यो त्यहाँ भेसुको देवान ए याखा छ भनेको। ए हाम्रो वृन्दावनदेखि एकदमै अग्रज लिडर सर आदरणीय परिवारको एकदमै ग्रेट सर दुबईबाट नै हुनुहुन्छ उहाँ पनि। उहाँहरूलाई देखेर नै हामीले उहाँ चाहिँ हाम्रो उहाँहरू जस्तो सफल हुनु पऱ्यो। र यसै गरी हाम्रो DXN परिवार आज जति पनि नयाँ आउनुभएको छ, को को आउनुभएको छ नयाँ, एकपल्ट हात उठाइदिनुहोस् त। नयाँ फर्स्ट टाइम DXN हलमा, ल यहाँहरूको लागि जोरदार तालीको स्वागत। र यसै गरी स्टार एजेन्ट पूर्ण खड्का सरको लागि पनि जोरदार ताली। यसै गरी सबैजना यहाँ स्टार रुबी स्टार एजेन्टको को छुटिनु भएको छ, उहाँहरूको नाम लिन बिर्स्यो भने सरी भन्दै यहाँहरू सबैको लागि एकपल्ट जोरदार तालीले स्वागत गर्न चाहन्छु। र बिर्सनै नहुने कसको कारणले हामी यहाँ छौँ त? फाउन्डर डाक्टर लिम सियो जिन, उहाँ चाहिँ हेल्दी हिरो भनेर संसारले उहाँ आफ्नो लागि र मलेसियाको लागि पनि जोरदार ताली। र अब ढिलो नगरिकन चाहिँ हाम्रो चाहिँ अलिकति अरू पनि केही मिटिङ छ, यो कार्यक्रम सिद्धिएर, त्यही भएर हामी सर्ट सर्टमा गर्नेछौँ आज है। अनि सबैजना चाहिँ एकदमै यो चाहिँ संसारभरिको सबैले देख्नुहुनेछ, त्यसैले तपाईँहरू एकदमै इमान्दारिता बस्नु होला। नाम बोलाइहाल्न चाहन्छु। उहाँ हुनुहुन्छ गछियादेखि आउनुभएको आजको हाम्रो स्पेसल वक्ता हुनुहुन्छ ESSD Sudhir Rai sir. हजुरलाई welcome गर्न चाहन्छु। आधा घन्टाको समय दिँदै उहाँलाई सम्मान गर्नको लागि हाम्रो DXN दमक अफिसको सरलाई नाम लिन भुलेछु, सरी है, कहिलेकाहीँ बोल्दा बोल्दै पनि मिस्टेक हुन्छ। उहाँले यस्तो राम्रो हल हामीलाई फ्रीमा पङ्खा दुई दुईवटा राख्नुहुन्छ, लिडरको लागि एउटा त्यो अन गर्ने बेला होस्। अनि हाम्रो अफिसकै म्यानेजमेन्ट रोशन सरलाई welcome गर्न चाहन्छु है त। जोरदार ताली है सबैजनाले। सरलाई बस्न नदिकन अब हजुरको चाहिँ आजको
यो हाम्रो छत्र सर अनि हाम्रो समकालीन साथीहरू शान्त सर यो लगायत हाम्रो जीवन कुमार सर अग्रज हाम्रो लिडर हुनुहुन्छ। अनि जमक परिवार जुन DXN आज मिटिङ राख्नुभयो, मेरो लागि मलाई इन्भाइट गर्नुभयो, यसको लागि म धन्यवाद हजुरहरूलाई गर्दछु। साथै नयाँ स्टार डायमन्ड उहाँको म्याम अस्ति हामी हेऱ्यौँ, उहाँलाई पनि हामी स्वागत छ। सबै लगायत सम्पूर्ण सबैजनालाई मेरो तर्फबाट एकमुष्ट सबैजनालाई नमस्कार अनि गुड मर्निङ DXN भन्न चाहेँ। र समयको बावजुद अलिकति मैले छिटै गर्नेछु। र सबैजनालाई अब जुन हामी आज जुन यो प्लेटफर्ममा हामी छौँ, कारण हाम्रो दाजु डाक्टर लिम्सोजिन उहाँलाई पनि एकचोटि जोरदार तालीले स्वागत गरौँ। र आजको जुन जतिजना यहाँ हुनुभयो, एकदम खुसी लागेको छ। र मैले पनि केही छोटो तयारी चाहिँ गरेको छु। अलिक बिजी बिजी भएको कारणले अहिले मैले तयारी गरेर ल्याएको छु। अनि र आज हामी सुरु गर्नेछौँ डिएक्सन, जुन यस प्लेटफर्मको कारण नै आज हामी यहाँनिर छौँ सबैजना। सो कारण आज किनभने स्वास्थ्य र समृद्धि अनि देश विदेशको भ्रमण तिनवटा कुराहरू चाहिँ यसबाट हामीले प्राप्त गर्न सकिन्छ डिएक्सनबाट। किनभने डिएक्सनको जुन प्लेटफर्म नै यस्तो छ कि हरेक व्यक्ति स्वास्थ्य भएन भने, मानिस यदि स्वास्थ्य भएन भने उसँग करोडौँ पैसा भएर पनि स्वास्थ्य नै भएन भने त्यो मानिसको जिन्दगी बेकार हुन्छ। सो कारणले मानिसको जीवनमा पहिलो प्राथमिकता चाहिँ स्वास्थ्यलाई नै दिनुपर्छ। किनभने हाम्रो जुन मुटु यदि कुनै कारणवश बिग्रियो अथवा कुनै समस्या आइदियो भने मुटुलाई फेर्नको लागि फेरि स्पेयर पार्ट मुटु फेरि पाइँदैन। यावत कुराहरू यस्तै छ। सो कारणले यो पाउनै नसकिने स्पेयर पार्ट, जस्तै कुनै गाडीको स्पेयर पार्ट कुनै इन्जिनमा खराबी आयो भने इन्जिनलाई त बदल्न सकिन्छ, तर मानिसको मुटुलाई बदल्नको लागि गाह्रो हुन्छ। त्यो चाहिँ एकदमै समस्याको कुरो पनि हो। होला अहिले कृत्रिम मुटुहरू बनाएको होला, ब्याट्रीबाट चल्ने अखण्ड छ, तापनि गड गिफ्टेड चल्दैन पनि। कारण आज डाक्टर लिमको पोइन्ट अफ भ्यू के छ भने सारा संसारका मानिसहरू के हुन्? स्वास्थ्य हुन्। स्वास्थ्यको लगायत उहाँहरू समृद्धि पनि हुन् अनि देश विदेशको भ्रमण पनि गरून् भन्ने कारण उहाँले यो प्लेटफर्म राख्नुभएको छ। र प्रत्येक जोसँग पैसा छैन उसले पनि व्यापार गर्नु सक्छ, जोसँग यो प्रोडक्ट खरिद गर्नु नसक्ने, खरिद गरी खानु नसक्ने अवस्था भयो भने यसको सिस्टममा आबद्ध भएर त्यसबाट पैसा कमाइ गरेर पनि डिएक्सनको प्रोडक्ट फ्रीमा खानु सक्ने सिस्टम चाहिँ यहाँ छ। सो कारणले चाहे किन धनी नहोस् चाहे किन गरिब नहोस्, सबैजनाको साझा एउटा प्लेटफर्म चाहिँ डिएक्सन हो। र त्यस कारणले मानिसको पहिलो प्राथमिकतामा पर्ने चाहिँ जुन हाम्रो यो डिएक्सनको जुन प्लेटफर्म छ, यो जुन स्वास्थ्य हो, त्यो स्वास्थ्यको प्लेटफर्म पनि डिएक्सनले चाहिँ विशेष रूपमा चाहिँ जोड दिनुभएको छ। कारण म पनि हिजोको दिनमा मलेसियामा छँदा बिरामी नै थिएँ। बिरामी हुँदाखेरि नै यो प्लेटफर्ममा म आएँ। यसरी नै लगायत यहाँ जति पनि हुनुहुन्छ, कतिजनाको ब्याकग्राउन्ड यस्तै नै छ, कतिजना हाम्रो मित्रहरू अथवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू अथवा म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो ब्याकग्राउन्ड नहोला, तापनि आज जे होस् एउटा सुखद ठाउँमा अथवा मानिसको जीवनमा स्वास्थ्य र यो जुन 20औँ 21औँ शताब्दीमा चाहिँ यस्तै हुन्छ भनेर डाक्टर लिमले पूर्व तयारी, डाक्टर लिमले चाहिँ जस्तै अहिलेको जुन रोगहरू पहिलाको अवस्थाको रोगहरूभन्दा धेरै फरक छ, एकदमै फरक फरक किसिमको रोगहरू आइरहेको छ। जस्तै डायबिटिज, ब्लड प्रेसर हाई, यो भनेको रोग भनेको आफ्टर 40 इयर्स मात्रै हुने हो, 40 वर्षदेखि उताको मान्छेले मात्रै हुने हो यो रोग। हरेक डक्टरहरूलाई चेक गर्नुहोस् र सोध्नुहोस् त, 40 वर्षभन्दा माथिको मानिसहरूलाई मात्रै हो डायबिटिज र जुन ब्लड प्रेसर हाई हुने रोग। तर आज 25 इयर्स 20 इयर्सका मानिसहरूलाई देखा परेको छ। किन? कारण छ यो। डाक्टर लिमलाई यो कुराको पूर्व सूचना थियो, पूर्व थाहा थियो उहाँलाई, र नै डाक्टर लिमले चाहिँ यो डिएक्सनको प्रोडक्ट चाहिँ तयार गर्नुभएको छ यो संसारमा। उहाँले चाहिँ 24 सेन्चुरीमा गएर यस्तै हुन्छ, यसको समाधान मैले यसरी दिनुपर्छ, उहाँले सोल्युसन, उहाँले समाधान चाहिँ लिएर आउनु भएको छ डिएक्सन प्रोडक्ट चाहिँ त्यस्तो हो। र हामीले देख्दाखेरि सामान्य देखिन्छ डिएक्सनको प्रोडक्टहरू, तर डिएक्सनको प्रोडक्ट मात्रै नरहेर डिएक्सनको प्रोडक्ट भनेको एउटा के हो त भन्दा समाधान हो। के को समाधान? 21औँ शताब्दीमा हुने, जस्तै अब 25 इयर्स ओल्डको मान्छेलाई ब्लड प्रेसर हाई हुन्छ भने 19औँ शताब्दीका डक्टरहरू अथवा 20औँ शताब्दीका डक्टरहरूलाई उहाँहरू एमबिबिएस पढ्दाखेरि त्यतिखेर उहाँलाई भनिएको थियो, उहाँ धेरै डक्टरहरूको मैले अध्ययन गरेँ, त्यहाँ चाहिँ यसो भनिएको छ 25 वर्षको मान्छेलाई ब्लड प्रेसर हाई भयो भने के कारणले हाई भयो भनेर त्यसको कजहरू खोज्दै हिँड्नु पर्थ्यो। ब्लड प्रेसर अथवा सुगर भयो भने के कारणले भयो भनेर खोज्नु पर्थ्यो अरे। तर आज त कमन छ, सबलाई भइरहेको छ। अहिले हेर्नुहोस् न, प्रायः सबलाई भइरहेको छ, कारण एउटै मात्रै छ।
खानपान र अनियमित जीवनशैली, यो दुईवटा कुरा हो। 21st सेन्चुरीमा आएर त यति साह्रो खानपानहरू यति साह्रो भयो, जस्तै पश्चिम मुलुकबाट भित्रिएका खानपानहरूमा जस्तै फास्टफुड, जङ्क फुड अनि सफ्ट ड्रिङ्कहरू, यिनीहरूको कारणले ब्लड प्रेसर हाई जस्तो रोग अनि मुटु ड्यामेज हुने एकदमै ठुलो चान्स छ। किन त भन्दाखेरि हाई कार्बोहाइड्रेट, एकदमै उच्च कार्बोहाइड्रेट भएको चिजहरू चाहिँ जति पनि म्याकडोनल्ड जस्तै मैदा, पास्ता, यी चिजहरू राम्रो होइन नि त, चाउचाउहरू राम्रो होइन, कोका कोला पनि राम्रो होइन। यो सबै कुरा चाहिँ मिठो छ, तर खाँदै गएपछि त्यसको स्वाद चाहिँ एकदम मिठो छ, तर त्यसले के ल्याएको छ? रोगहरू। 21औँ शताब्दीमा रोगहरू आइरहेको छ। डाक्टर लिमले यो पूर्व सूचना थियो, त्यो कारण डिएक्सनको प्रडक्ट तयार गर्नुभयो। तर हेर्नुहोस्, आज ब्लड प्रेसर हाई होस् या क्यान्सर किन नहोस् या त डायबिटिज किन नहोस्, तर डिएक्सनको प्रोडक्ट यदि लिनुभयो भने त्यसको समाधान छ, समाधान हुन्छ, एकदम सजिलैसँगले समाधान हुन्छ। कारण यसको विषयमा हामीलाई जानकारी हुनु पर्यो, यसको विषयमा चाहिँ हामीले सिक्नुपर्छ। सो कारण हजुरहरूले यहाँ आउनुभयो, आज केही जानकारी हजुरहरूले पाउनुहुन्छ र पनि हुन्छ भनेर हुन्छ र सुतेर खानुहोस् त तपाईँ 5 वर्ष किन त एक्सर्साइज गर्न जरुरी हुन्छ। हामी त एक्टिभिटी, शरीरको एक्टिभिटिज हुनु त एकदम जरुरी छ, मुटुहरू सबै चल्नको लागि। मानिलिउँ एउटा र विषयान्तर आज चाहिँ के छ भने मैले अस्ति पनि त्यसको विषयले यसको सोल्युसन चाहिँ ल्याउनु भएको छ है। डायबिटिज मेडिकल साइन्समा तपाईँ जानुभयो भने लु म हजुरहरूलाई म भन्छु होइन, डायबिटिजको औषधि लो के छ तपाईँ भन्नुहोस् त, डक्टरलाई गएर सोध्नु त, डायबिटिजको सोल्युसन दिनु सक्दैन, ब्लड प्रेसर हाईको सोल्युसन दिनु सक्दैन। जिन्दगीभर तपाईँले के गर्नुपर्छ? खानुपर्छ। यो जस्तै हाम्रो पोषण तत्त्वबाट हामी उपचार गरेर यी भनेको चाहिँ हाम्रो शरीरसँग जोडिन्छ। यी भनेको चाहिँ प्राकृतिक चिज हो। यिनीहरू भनेको विशुद्ध प्राकृतिक। कुनै पनि देशका मान्छेहरूलाई रोग लागेर यस्तो भइसकेको छ कि त्यहाँ डाक्टर लिम कस्तो इन्टलेक्चुअल भएको मान्छे रहेछ जस्तो लाग्छ मलाई। भिजनलाई देख्नु सक्ने खालको भिजनरी मान्छे हो कि डाक्टर लिम। त्यसैले अद्भुत मान्छे भन्दो रहेछ हरेक व्यक्तिहरूले होइन। डाक्टर लिममा त्यो खालको क्षमता छ, त्यही कारण डिएक्सनलाई लन्च गर्नुभयो, उहाँले अनुसन्धान गर्नुभयो सही टाइममा। अनि आज हेर्नुहोस् त, डायबिटिजको दबाई नभएको बेलामा डायबिटिजको लागि डिएक्सनको प्रोडक्ट 17, 18, 2 महिना, 2 वर्ष, 3 वर्ष जति यो लियो भने र राम्रोसँग नियमित रूपमा एक्सर्साइज गरेर नियमितसँगले राम्रोसँगले जीवनशैलीलाई परिवर्तन गऱ्यो भने डायबिटिज आसानसँग निको हुन्छ र भइरहेको छ। हाम्रो यहाँ अग्रज लिडरहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको झन् कति हो कति उहाँहरूले गर्नुभएको एक्सपिरियन्सहरू छ, उहाँहरूले बताउनु भएको थियो होइन। हाम्रो छत्र सरहरू, जीवन सरहरू, हाम्रो सर हुनुहुन्छ यहाँ, भक्ति सरहरू, उहाँहरूले कति गर्नुभएको छ यो एक्सपिरियन्सहरू। त्यो कारणले डाक्टर लिमबाट चाहिँ यो आज हामीले यो समाधान आएको छ। त्यो कारण यो समाधानको बारेमा हामीले आज त्यो हेर्ने हामीले अवसर पाएको छौँ है त। र हेर्नुहोस् त, आज मानव जीवनमा यो डायबिटिजको कारणले, डायबिटिजको बारेमा मैले अलिकति अभिव्यक्ति गरेँ ल, धेरै समय म लिइनँ। र यो जुन समस्याले गर्दा वर्षमै धेरै मानिसहरूको मृत्यु हुन्छ। कहाँ? युएसएमा, नेपालमा होइन नि, युएसएमा है। युएसए जस्तो शिक्षित देश भन्छ, त्यहाँको मान्छेहरू खानपान हजुरहरूले खानुभएको सही छ छैन नि? फास्टफुड, म्याकडोनल्ड, बर्गर यस्तै मात्रै खान्छ। मलेसियाको मान्छेहरू पनि त्यो केएफसी कति साह्रो बिचाएको म छक्कै पर्छु। केएफसी सधैँ खाइरह्यो भने इम्युनिटी पावर सर्लक्कै तल, इम्युनिटी पावर सर्लक्कै तल डाउन हुन्छ। त्यो कारणले त्यो ब्रोइलरमा के हुन्छ भिटामिन डी भन्नुहोस् त? ब्रोइलरमा केही छ भिटामिन? छैन नि त। पाउरोटीमा के छ भिटामिन भन्नु? त्यो पाउरोटी त त्यो आँटालाई, आँटाको त्यो बाहिरको त्यो जुन फाइबर पनि फालेर भित्रको चाहिँ उसको बनाएर अनि पाउरोटी बनाएको हुन्छ। अनि त्यसलाई पनि प्रोसेस गर्दा गर्दा अनि त्यसको भिटामिनै सकिएको हुन्छ। अनि बर्गरहरू त्यसबाटै बनेको हुन्छ। सो कारणले आज हेर्नु, संसारले यति धेरै विकास त गर्यो, तर त्यसको साथसाथमा शरीरमा विनाश। बाजेहरूको पालामा मानिसहरू 90-80 वर्षसम्म, मेरो बुवा 80 वर्षको मान्छे मजाले हुनुहुन्छ, उहाँलाई न त डायबिटिज न त केही रोग पनि छैन, उहाँहरू एकदमै बलियो हुनुहुन्छ। आज हेर्नुहोस्, युएसए जस्तो देशमा यस्तो समस्या छ, अनि अब जस्तै भनौँ न, हाम्रो नेपालमा पनि यस्तै डायबिटिजको समस्या छ। अघि हाम्रो यहाँ हाम्रो सरसँग भेट भयो, उहाँसँग पनि थोरै वार्तालाप भयो, बातचित भयो, उहाँलाई पनि त्यसै समस्या रहेछ। अनि हेर्नुहोस् त, यो एउटा यो चाहिँ आगो हो, यो आगो सल्किसकेको छ संसारमा। आज यो देशको मात्रै होइन, नेपालको मात्रै होइन, यो समस्या वर्ल्ड वाइडमा छ डायबिटिज ब्लड प्रेसरहरू। यसको फेरि उपचारको दबाई नै छैन मेडिकल साइन्समा। मेडिकल साइन्समा यसको उपचार छैन। यसको के छ, खालि त्यसलाई के गरिराख्ने, कन्ट्रोल मात्रै गर्ने, सिर्फ त्यसलाई कन्ट्रोल गरिराख्ने, कन्ट्रोल गरिराख्ने। कन्ट्रोल गर्दा गर्दै गर्दा गर्दै मुटुको भल्भहरू सकिसकेको हुन्छ, मुटुकोले काम गर्नु छोडिसकेको हुन्छ, यता किडनी गइसकेको हुन्छ। लु भन्नुहोस् त, कन्ट्रोलले समस्या समाधान भयो भएन नि त। अनि यसको सोल्युसनै छैन। सो कारणले डक्टरले पनि सोल्युसन दिनुभएको छ। आरजिओ 2-3 वर्ष, लामो समय भनेको 3 वर्ष 2 वर्षसम्ममा डायबिटिज राम्रोसँगले निको भएको छ त अहिले पनि उदाहरण, ज्वलन्त उदाहरणहरू। सो कारणले यो डायबिटिज हजुरको दुई टाइपको हुन्छ है, दुई किसिमको हुन्छ है। एक खाले चाहिँ टाइप 1 भन्छ गर्ने, 21औँ शताब्दीमा चाहिँ 20 वर्ष 25 वर्षको मान्छेलाई पनि डायबिटिज हुन्छ। यो चाहिँ आज 21औँ शताब्दीले निम्ताएको समस्या हो। आज 21औँ शताब्दीको चाहिँ खानपान, जीवनशैली, अनियमित जीवनशैली र अनियमित टाइपको खानपानहरूको जुन लेखाजोखा नगरिकन र धेरै विषादीहरूको कारणबाट जन्मिएको यो समस्या हो। सो कारणले यो टाइप 2 वास्तवमा डक्टरहरूको भनाइ चाहिँ 40-50 वर्ष उताको मानिसहरूलाई हुनुपर्ने, तर आज चाहिँ 25 वर्षको मान्छेलाई पनि भइरहेछ। अनि विशेष अब टाइप 1 किन हुन्छ, टाइप 2 के हो, म त्यसको थोरै आज वर्णन गरिदिन्छु। टाइप 1 भनेको चाहिँ इन्सुलिनै ननिकाल्ने, जुन पेन्क्रियस हाम्रो पेटमा हुन्छ, आमाशयमा हुन्छ पेन्क्रियस, उसले इन्सुलिन निकाल्दैन। इन्सुलिन नभएपछि के हुन्छ त, सुगर रगतबाट धकेलिँदैन सेलमा, मेटाबोलिजम त्यसलाई बर्न गरेर इनर्जी निकाल्नुपर्ने। सुगर इन्सुलिन बिना त्यो ग्लुकोजलाई धकेल्नु सक्दैन, त्यो चाहिँ सेलमा जानुपर्छ। जति हामीले खाएको खानेकुरा ऊबाट आमाशयबाट सोसिन्छ, सोसिएर रगतमा ग्लुकोज भएर जान्छ। जे पनि खानुहुन्छ हजुरले, खाएको कुराहरू सोसिन्छ आमाशयबाट, सानो आन्द्राले ठुलो आन्द्राले सोस्छ, सोसेर कहाँ जान्छ, रगतमा जान्छ। रगतमा गएपछि इन्सुलिन आउँछ, त्यहाँ तत्त्वहरू मिसिन्छ। इन्सुलिनले त्यो चिनी ग्लुकोज हुन्छ नि, त्यसलाई धकेलेर सेलमा पुऱ्याउँछ। सेलमा पुगेपछि त्यो बर्न हुन्छ अनि इनर्जी छोडिराख्छ। जय भोक लागेको बेलामा मान्छे हुन्छ नि त है, स्वाट्टै यसरी 1-2 चम्चा चिनी हालेर स्वाट्टै पिउनु त पुरै इनर्जी आइहाल्छ, हो कि भन्नु त, इनर्जी पुरै आइहाल्छ। अनि जब चाहिँ हाम्रो यो जुन टाइप 1 को जुन डायबिटिस भएको बेलामा बच्चाहरूको त्यो चाहिँ कस्तो भने अटो इम्युन सिस्टमले काम नगरेको कारण बच्चाहरूमा आउँछ है यो समस्या। तर सबैलाई होइन, 10%लाई मात्रै हो नि त यो समस्या त बच्चाहरूमा हुन्छ, अन्डर एजकोहरूलाई अथवा बच्चाहरूलाई हुन्छ है यो समस्या चाहिँ। तिनीहरूलाई त इन्सुलिनै दिनुपर्छ, नभए त हुँदैन, नभए त मान्छे बाँच्दैन नि त, इन्सुलिन नदिए त हुँदैन। किनभने इन्सुलिन भएन भने त रगत धकेलिँदैन, त्यो त रगतबाट त्यो ग्लुकोज त सेलमा जानुपर्छ, सेलमा नै इनर्जी बर्न हुन्छ। अनि त्यो बर्न चाहिँ कसरी हुन्छ त्यसको पनि छ होइन त्यो तरिकाहरू, अब समय नभए नलेखिदिन्छु त्यो। अनि इनर्जी कसरी दिन्छ, अक्सिजन यति पर्सेन्ट आएर त्यसलाई इनर्जी त्यसमा जलेर अनि इनर्जी बन्छ त्यहाँ, अनि त्यहाँ फ्री रेडिकल्सहरू बन्छ त्यहाँ होइन, त्यसको छ फर्मुला यो साइन्टिस्टहरूले निकालेको छ त्यसलाई। अनि अब जब चाहिँ त्यो व्यक्तिमा इन्सुलिन छैन, त्यो व्यक्तिले के गर्नु पऱ्यो, इन्सुलिन पुरै इन्जेक्ट गर्नुपर्छ त्यो बच्चालाई जिन्दगीभर, उसको लाइफ नै त्यो हो, त्यो टाइप 1। तर त्यो बिरलै, धेरै मान्छेलाई हुँदैन यो टाइप 1 को डायबिटिज। टाइप 2 यही हो सबसे अहिले आगो लागेको डढेलो लागेको चाहिँ यही हो, टाइप 2ले चाहिँ हो। तर हुनुपर्थ्यो कति वर्षको उमेरकोलाई, 40 देखि 50 वर्षको उमेरकोलाई हुनुपर्थ्यो। आज छ कसलाई, 25 र 20 वर्षका मान्छेलाई छ। हेर्नुहोस् त विडम्बना, यो कसरी आयो त भन्दा हामीले नै निम्ताएको खानपान, अनियमित जीवनशैली। आज ब्रोइलर कुखुरा मिठो छ है, 4-45 दिनमा निकालेको छ, एन्टिबायोटिक्स पुरै चलाइराखेको हुन्छ, गम्बारो र त्यो रानीखेतको भ्याक्सिन चलिरहेको हुन्छ, लगेर के अरे मार्केटमा बेचिन्छ। किन भन्दाखेरि पोल्ट्री फार्म व्यवसाय म पनि गर्छु, अनि पोल्ट्री व्यवसाय गर्दाखेरि जस्तै मेरो चाहिँ अब ब्रोइलर पोल्ट्री होइन, लोकल पोल्ट्री छ, अनि मेरो छोराले गर्छ। अनि कारणले हामीले पनि जुन एन्टिबायोटिक हामीले दिएको छ भने 10 दिनसम्म हामी बेच्दैनौँ, बेच्नुहुन्न, किनभने अर्को शरीरमा हानि गर्छ नि त त्यसले। तर ब्रोइलर बेच्नेहरूको त 10 दिन रोकेर राख्यो भने चारो खाइदिइहाल्छ, चार भाँडा त थुप्रो लसमा गइहाल्छ, के त आजको जिन्दगी हो स्वास्थ्यलाई हेर्ने, खेल्दै भाइ भनेर बेचिदियो। बेचेपछि त अब खानेलाई त स्वाद छ, खाइने स्वाद छ, भोलि पुगेपछि त समस्या निक्लिन्छ। सो कारण आज समस्या चाहिँ यस्तो छ, मासु त खाइयो तर गजबको मासु खाइयो, किनभने स्वास्थ्य नै बिग्रिने मासु खाइयो। हिजोको दिनमा त ब्रोइलर त थिएन होला, हो कि भन्नु? हिजोको दिनमा त ब्रोइलर त थिएन होला, हाम्रो बुवाहरूको पालो हामी सानो हुँदा त ब्रोइलरै देखेको थिएन मैले त। तर अहिले त सागसब्जी छ 5,000, 10,000, 1,500 त घरै पछि पालेको छ होइन। तर त्यो त के पालेको रहेछ, रोगको पालेको रहेछ। यही कारण त छ नि त 35 उमेरमा के भएको, 25 वर्षको उमेरको मान्छेलाई पनि डायबिटिज भएको, ब्लड प्रेसर हाई भएको। नत्र भने उतिखेरको समयमा त 25 वर्षको मान्छेलाई डायबिटिज भयो अथवा ब्लड प्रेसर हाई भयो भने त कारण खोज्नु पर्थ्यो अरे डक्टरहरूले, आज पर्दैन, नर्मल अरे अहिले। डक्टरहरूले त्यही भन्छ, वरिष्ठ वरिष्ठ डक्टरहरूले त्यही भन्छ। मुटु रोग विशेषज्ञ डक्टरहरू के कृष्ण ओम मूर्ति के भन्ने, ओम मूर्ति होला, उहाँले त्यही भन्नुहुन्छ। आजको मान्छेलाई त खोज्नै पर्दैन अरे, कारण चाहिँ खानपान रहेछ। अनि बजारमा गएर हेर्नुहोस् त सब्जी, के अरे यो काँक्रा हिजो यत्रो थिएछ, इन्जेक्सन लगाएपछि भोलि ठुलो हुन्छ अरे, अनि यस्तो बाङ्गो भएको काँक्रालाई इन्जेक्सनले सिधा हुन्छ अरे। ल हेर्नुहोस् त। अनि 3 दिन पछाडि त बजारमा अब खाने कसले, तपाईँ हामीले किन्दै खाने। त्यो कारणले मैले मलेसियाबाट नै प्राणायाम गरेको थिएँ। म अब नेपालमा गएर म सब्जी किनेर खाँदै खाँदिनँ भनेर मैले सोचेरै आएको थिएँ। म किनेर पनि खाँदिनँ, मेरो बारीमा सबै कुरा छ, सबै रोपेको छु, साग सब्जी सबै म आफै खान्छु। खानुपर्छ, एक्सर्साइज गर्नै पर्छ, नगरे त डायबिटिज भोलि भेट्नै हाल्छ हामीलाई। एक्सर्साइज त हामी गर्नुपर्छ, इम्पोर्टेन्ट नै छ, भोलि हामीलाई समस्या हुन्छ। त्यो कारणले त्यही भएर डक्टर लिमले डिएक्सनको प्रोडक्ट खाऊ, एक्सर्साइज पनि गर भनेर भन्नुभएकै छ होइन। हामीले के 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 उयोहरू सिकाउनुहुन्छ नि त एक्सर्साइजको बारेमा हामीले गर्नै पर्ने हुन्छ। सो कारणले हामीले खानपानमा परहेज हुनुभयो, खानपान जे होस् ठिक छ, केही छैन, खेतबारी भएन तुलसीमा पनि लगाउनुहोस् न, के बिग्रिया छ होइन। त्यसै आज हामी खानपानलाई कन्ट्रोल गर्नको लागि सागसब्जीहरू ठिक छ, दुई चार बोट भए पनि रोप्नुहोस् आफैले, खोर्सानीको रोपेको छु, सब्जीको रोपेको छु, सबै कुरा रोप्नुहोस्। म त रोपेको छु, आफैले रोपेको छु, मेरो बारीमा बारीभरि छ। अनि किनेर खाँदैनौँ हामी, कारण यी रोगहरूबाट बाँच्न छ हामीलाई। हजुरहरूलाई पनि यही सल्लाह दिन्छु। अनि अब हेर्नुहोस् त, आज टाइप 2 डायबिटिजले डढेलो लगाएको छ। टाइप 2 डायबिटिज किन आउँदो रहेछ त भन्ने कुरो पनि हामीले खानपानबाट हो भन्ने कुरो हामीले थाहा पायौँ। र यसको सोल्युसन पनि के छ त भन्दा डक्टरसँग छैन, यसको मेडिकल साइन्समा डायबिटिजको औषधि छैन, मैले होइन बार बार भनेको छु, तर डक्टर लिमले यसको सोल्युसन बनाउनु भएको छ। कति खुसीको कुरा हेर्नुहोस् त, हामीसँग छ यो कुराहरू। र अब अर्को कुरो के छ भन्दाखेरि हामी जब डायबिटिजले हामीलाई पक्रेको हुन्छ, डायबिटिज एकैचोटि डायबिटिज हुँदैन, त्यो चाहिँ पहिलो स्टेपमा त्यो डायबिटिज चाहिँ सुरुवातमा 1-2 वर्षसम्म त्यो डायबिटिज हुँदैन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा हाम्रो त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामी जति पनि त्यतिखेर चाहिँ इन्सुलिनको मात्रा, चिनीको मात्रा हामीले खानपानबाट हाम्रो त्यो एक त खानपानमा हाम्रो हुन्छ नि त, हामीले खाने खानपानमा चिनीको मात्रा ज्यादा हुने, कार्बोहाइड्रेट र चिल्लो पदार्थ बोसोयुक्त चिजहरू हामीले ज्यादा कन्ज्युम गऱ्यौँ भने त्यसले चाहिँ के गर्छ, ग्लुकोजलाई भत्तै बढाइदिन्छ शरीरमा। भत्तै शरीरमा बढेपछि त्यो ग्लुकोजलाई सेलसम्म पुर्याउनुको लागि के को आवश्यक हुन्छ, इन्सुलिनको आवश्यक हुन्छ। धेरै चिनी छ रगतमा भनेपछि इन्सुलिन पनि धेरै चाहिन्छ। प्यान्क्रियासले इन्सुलिन बनाउँछ, त्यो इन्सुलिन ज्यादा निकाल्नु पर्ने हुन्छ अनि त्यसले चाहिँ धकेल्नु पर्ने हुन्छ। हाम्रो खानपान के भइरहन्छ अनि तिनी रूपमा हामीलाई त थाहा छैन, शरीरले वा प्यान्क्रियासलाई गाह्रो भइसक्यो, मान्छेलाई थाहै छैन होइन, प्यान्क्रियासलाई गाह्रो भइसक्यो, मान्छेलाई थाहै छैन, खाएको छ खाएको छ, अब कुनै फेरि त्यो रेसियो नै घट्दैन। नघटेपछि के भयो त भन्दाखेरि अब प्यान्क्रियासले नै अब के गर्नु छोड्छ त, इन्सुलिन कम गर्नु छोड्छ। अब किनभने एसिड त्यो चाहिँ के भयो भने धेरै निकाल्यो नि त इन्सुलिन। अनि त्यो भएपछि अब हाम्रो क्रम चाहिँ, हाम्रो खाने क्रम चाहिँ छुटेकै हुन्न। अब हामीले खानुपर्ने थियो, अब लो ग्लाइसेमिक टाइपको फुडहरू खानुपर्ने, हामी चाहिँ हाई ग्लाइसेमिक टाइपको फुडहरू खाने भने कार्बोहाइड्रेट ज्यादा भएको चिजहरू हामीले खाने, बोसोहरू सकभर पोलेको मासु है, अनि डेरी जन्यहरूमा पनि धेरै नै हुन्छ त्यसमा त्यो जुन कोलेस्ट्रोल र त्यसपछि पाइने फ्याट बोसोहरू चाहिँ खतरा हुन्छ। रातो मासु, मासुमा रातो मासु राम्रो होइन। बोसो पनि दुई खाले हुन्छ नि त। एक खाले कोलेस्ट्रोल दुई खालको हुन्छ हजुरको चाहिँ, त्यो एउटा राम्रो खालको हुन्छ, एउटा नराम्रो खाले हुन्छ। अनि राम्रोले शरीरलाई असर केही गर्दैन, त्यसले सहयोग गर्छ। नराम्रोले चाहिँ शरीरलाई त्यो मुटुको भल्भहरू ब्लक गरिदिने, अनि यो जुन ब्लड भेसलहरूलाई ब्लक गरिदिने, या माथि ब्रेनमा पुग्यो भने यो ब्रेनको नसै ब्लक गरिदिने। अनि ब्रेन नसा ब्लक भयो भने थाहा पाउनु, हजुरहरूलाई थाहा छ नि होइन, के हुन्छ? ब्रेन हेमोरेज हुन्छ। ब्रेन हेमोरेज भयो भने मान्छेको एक्सिडेन्टल डेथ पनि हुन्छ। अनि मान्छेको के हुन्छ त, हार्ट एट्याक आयो भने मान्छेको के हुन्छ त, एक्कासी मान्छे हार्ट एट्याक भएर मान्छेको डेथ हुन्छ। आखिर त त्यही हो नि, कुरो त त्यही भए पनि। त्यसले गर्दाखेरि अनि हामीले खानुपर्ने चाहिँ कस्तो खालको भन्दाखेरि चिल्लो पदार्थहरू खाँदा पनि जस्तै कार्बोहाइड्रेट चाहिँ उच्च भएको चाहिँ खानु हुँदैन। हामीले उच्च कार्बोहाइड्रेट के केमा हुन्छ त भन्दाखेरि जस्तै चामलमा भयो, अनि जस्तै उमा भयो, के अरे यो जस्तै अब डेरी जन्य चिजहरूमा भयो, अनि त्यसपछि मासुहरूमा भयो। अब हामीलाई मिठो त त्यही लाग्छ, मासु त मिठो हुन्छ नि होइन, तर सागसब्जी मिठो लाग्दैन। अन्त कसै शाकाहारी मानिसहरू हुनुहुन्छ, शाकाहारी हुनु त धेरै राम्रो हो नि। शाकाहारी भयो भने त अब त्यो नराम्रो खालको बोसो र चिल्लो चाहिँ मासुजन्य चिजबाट नै आउँछ भन्छ डक्टरहरूको भनाइ। अनि जुन बोसो र चिल्लो पदार्थ भन्ने कुरो चाहिँ प्लान्ट बेसबाट पनि आउँदो रहेछ चिल्लो पदार्थ, तर त्यो चाहिँ त्यसले शरीरलाई हानि गर्दैन। त्यो मासुबाट आउने जति पनि बोसोजन्य चिज, डेरीबाट आउने र दुधजन्यबाट आउने र मासुबाट आउने, रातो मासुबाट आउने, त्यसले चाहिँ मानिसको शरीरमा असर गर्छ भन्छ। अनि जुन यताउबाट प्लान्ट बेसबाट भएर आउनेले चाहिँ असर गर्दैन भन्छ। अनि त्यसले गर्दाखेरि हेर्नुहोस्, हाम्रो खानपानमा त्यस्तो त ज्यादा हुँदैन, सबै त भेजिटेरियन हुँदैन होइन, सबैले सब्जी मात्रै खाने त हुँदैन, मासु पनि खाने कुरो हुन्छ, कहिले काहीँ त पोलेर पनि खाने कुरा हुन्छ है। तर सबसे डेन्जरस त्यही नै हो, त्यो बोसोहरू गएर हाम्रो जुन रगतको भित्री जस्तै बोसो चाहिँ यसरी जम्मा हुन दिन्छ त्यो चिल्लो पदार्थ पाइपमा। यो त हाम्रो रगतको रगत बग्ने हाम्रो फ्लो भइरहेको हुन्छ, मुटुतिर गइरहेको हुन्छ नि त। अनि कोलेस्ट्रोल ज्यादा भएपछि के हुन्छ त, यो
ब्लक हुन्छ।
थुनियो, थुनेपछि मान्छे के हुन्छ, कुद्रुकै सकियो लाइफ। अनि कहिलेकाहीँ चाहिँ यो जुन छ नि यो फट्टै फुट्यो, अनि यता गएर अनि फेरि यहाँ अड्क्यो, अनि फेरि यहाँ गएर के गरिदियो, ब्लक गरिदियो। यही टुक्रा, यही एउटा टुक्रो घुम्दै गएर दिमागमा पुग्यो भने अनि फेरि अनि ब्रेन हेमोरेज हेर्नु त, समस्या समस्या। त्यही कारण यी चिजहरू चाहिँ हामी परहेज गर्नु पऱ्यो भन्ने कुरा नि। अनि त्यसले गर्दाखेरि यसले गर्दा हार्ट एट्याक पनि आउने, मुटुको समस्या किन आउँछ त मैले भन्दाखेरि डायबिटिज भएको जब हामीलाई 2 साल डायबिटिज हुन थालेको 2 साल पछाडि चाहिँ यस्तै यी इन्सुलिनको कारणले पनि यो जुन हाम्रो हुन्छ नि यो नसालाई अरट्टो पार्ने, अररो पार्ने, साह्रो पार्ने। हाम्रो नसा कस्तो हुनुपर्छ? नसा एकदम फ्लेक्सिबल हुनुपर्छ, लचकदार हुनुपर्छ। अरट्ठा भयो भने त राम्रो भएन नि त नसाहरू त होइन। हाम्रो नसा चाहिँ एकदमै फ्लेक्सिबल हुनुपर्छ, रगत बग्नुपर्छ नि त। त्यसले त अब जस्तै प्रेसर, रगतको प्रेसर त यसरी कुदेको हुन्छ नि त, त्यस्तो हुनुपर्ने। अब यो अरट्ठा भइदियो भने त राम्रो हुँदैन। त्यही कारणले अब बोसोहरू जमेको हुन्छ। यी समस्या कारणले चाहिँ हार्ट एट्याक हुने कारणहरू। डायबिटिजको फर्स्ट स्टेजमा, जस्तै पहिलो स्टेजमा चाहिँ डायबिटिजमा हजुरको चाहिँ के हुन्छ भन्दाखेरि यसले मानिसको जुन सबैभन्दा अब डायबिटिज जब हुन थालेपछि चाहिँ सबैभन्दा पहिला मुटुमा असर गर्छ। मुटुमा किन त भन्दाखेरि एक्सेस चिनीहरू हुन्छ नि त यसरी ज्यादा, कहाँ गएर छिर्ने त त्यो रगतबाट मुटुमा पुगिहाल्छ, त्यो त पम्प नै हो होइन। रगतको मात्रा पम्प गऱ्यो, फेरि थुन्च्यो फाल्यो, थुन्च्यो फाल्यो गर्दाखेरि त रगत नै पुगेको छ। चिनी त अब एक्सेस रूपमा रहेको चिनी छ भने त त्यो चिनी त कहाँ पुग्यो, ट्याक्कै मुटुमा पुगिहाल्यो। मुटुमा पुगेपछि मुटुको असर गर्छ त्यसले। त्यो चिनीको मात्राहरूले त्योभित्र ऊहरू ल्याउ लाग्ने अतिथि है, उसमा जम्ने मुटुलाई असर गरिहाल्छ। त्यसो कारणले जब चिनीको मात्रा हामीलाई सुरु हुने बित्तिकै चाहिँ अब त्यो चिनी अब योहरू बोसोहरू, बोसो चिजहरू हामीले खाएको नराम्रो खालको बोसोहरू, तिनीहरू पनि अब तिनीहरूले पनि असर गर्ने, अनि यो चिनी पनि असर गर्ने। त्यो कारणले यो डायबिटिस हुनुभन्दा पहिला चाहिँ हामीले सबैभन्दा पहिला हाम्रो मुटुमा समस्या हुन्छ, त्यस पछाडि गएर किडनीमा समस्या हुन्छ, त्यसपछि गएर ब्लड भेसलहरू यो नसाहरूमा अवरोध गराउने समस्याहरू हुन्छ। सो कारणले यसलाई सबैभन्दा पहिला चाहिँ हामीले जानकार हुनु पऱ्यो, यो सम्बन्धी हामीले सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, कस्तो टाइपको खानेकुराहरू नखाने भन्दाखेरि अब हामीले चाहिँ पोलेका तारेका मासुहरू नखाने, जस्तै त्यसबाट धेरै उच्च बोसो निक्लिने चिजहरू नलिने, प्लान्ट बेस जस्तै अब फलफुल सागसब्जीहरूमा ताजा खालको, फेरि जुस अहिले खाने चलन छ, फ्रुटी त्यो 6 महिना 7 महिना फ्याक्ट्रीमा प्याक गरेको त्यो जुस हो, जुस खाने भनेर फेरि त्यो प्याकेटमा प्याक गरेको जुस खाने भने त्यसले पनि असरै गर्छ। त्यो खानुभन्दा त एक दाना सुन्तलै खानु बेस हो नि त, होइन? अब आँपको हुन्छ होइन फ्रुटी, एक त्यो एक हुन्छ नि त, के अरे त्यो कागजको, त्यो खानुभन्दा एक दाना आँप खानु बेस हो नि त, त्यो सिजनको फल खाने हो। तर फ्रुट खाने भन्दैमा त्यो नखाने। अनि सफ्ट ड्रिङ्कहरू कोका कोलादेखि लिएर जति पनि सफ्ट ड्रिङ्कहरू छ तिनीहरू लिँदै नलिने सकेसम्म। कसले? रोगीले मात्रै हो? होइन, सबैले। डिएक्सनको प्रडक्ट कसले खाने हो? रोगीले हो? होइन, सबैले खाने हो। मलाई त रोगै लागेको छैन, किन खानु पऱ्यो मैले डिएक्सनको प्रडक्ट खाने भन्ने मान्छे थुप्रो हुनुहुन्छ। तर भित्र शरीरमा के भएको छ त्यो कसैलाई पनि थाहा छैन नि त। सो कारणले यदि तपाईँ डिएक्सनको प्रडक्ट खानुहुन्छ भने डिएक्सनको प्रडक्टले चाहिँ के गर्छ त भन्ने कुरामा, जस्तै आरजीको काम त सफा गर्ने हो। के सफा गर्ने? चिनी ज्यादा भएकोलाई फाल्ने। डायबिटिजको त चिनी ज्यादा हुन्छ, त्यो इन्सुलिन त्यो एक्सिडेन्ट भएको बेलामा त यसले त के गर्ने छ, स्वाट्टै सफा गरेर फालिदिइहाल्छ। अनि त्यस पछाडि पनि किन खाने पर्ने रहेछ त? त्यही सफा गर्न खानुपर्ने रहेछ। किडनीको फङ्सनलाई नि राम्रो गरायो, ब्लडलाई प्युरिफाई गर्यो, अनि त्यसपछि यसले मुटुलाई पनि सफा गर्यो, अनि सबै कुरो सफा गर्दो रहेछ त आरजीले। जिएलले भिटामिन दिँदो रहेछ त, यसले पनि अक्सिजन प्रचुर मात्रामा दिँदो रहेछ। हेर्नुहोस् त, त्यो कारण मरौटी जुस भयो, उनले पनि यसको पनि धेरै ठुलो काम छ। महिला दिदीबहिनीहरूको लागि एकदमै राम्रो, डायबिटिसको लागि पनि धेरै राम्रो छ यो। डायबिटिसको लागि यो लिनै पर्ने चिज यिनीहरू हुन् आरजिएल। अनि एकदम ब्ल्याक कफी साथमा एड गर्नु मिल्छ। त्यो कारणले अब इन्सुलिन अब जब चाहिँ हाम्रो ज्यादा हुनु थाल्यो, मात्रा माथि पुगिसकेपछि इन्सुलिन स्लो डाउन हुन्छ। अनि चिनीको मात्रा चाहिँ हाम्रो खानपान जीवनशैली नबदलेपछि खानपान त्यही हुन्छ, चिनीको मात्रा आइरहन्छ, इन्सुलिन यता घट्नु थाल्छ, अनि चिनी ज्यादा देखियो भन्छ। जस्तै उहाँलाई भनेको छु नि त, अहिले चिनी देखिएको छ नि त उहाँलाई, उहाँले नियन्त्रण पहिला गर्नुभयो होइन, नियन्त्रण गर्नुभयो, डक्टरले त्यो चिनीको एक्सेसलाई नियन्त्रण गरिदिनु भयो, तर तपाईँलाई चाहिँ यो समस्या यो खतरा हुन्छ है भनेर भनिदिएन। उहाँले एक्सेस के गरिदिनु भयो, लेखिदिनु भयो क्या डक्टरले, के लेखिदिनु भयो, पर्ची लेखिदिनु भयो, अनि लगेर मेडिकलमा दबाई थमाइदिनु भयो। तर डायबिटिस सुगर ज्यादा देखिएको हजुरले थाहा पाउने बित्तिकै, सुगर ज्यादा भएको थाहा पाउने बित्तिकै हजुरले जीवनशैलीलाई परिवर्तन गर्नुहोस्, डिएक्सनको प्रोडक्ट अलिक दबाएर दिनुहोस् त, अनि त्यस पछाडि एक्सर्साइज मजाले गर्नुहोस् त, केही पनि गर्नु पर्दैन अरू। अनि खानपान अलिकति चिल्लो ज्यादा भएको हाई ग्लाइसेमिक टाइपको चिजहरूलाई ज्यादा नलिने, अनि त्यस पछाडि र अलिकति गर्नु परहेज हुनुभयो भने तपाईँको त्यो टाइममै छिट्टै नै धेरै टाइम नलिकन एकदम निको भइहाल्छ। त्यो डायबिटिसलाई निको गर्नु हुने होइन, त्यसलाई कन्ट्रोलमा लिएर आउँछ, कन्ट्रोल हुन्छ अथवा निको भएकै भनौँ त्यसलाई होइन, कन्ट्रोलमा ल्याउँछ। तर डक्टरहरूले चाहिँ सुगर अप्टिमम लेभलमा गयो भने त सुगरलाई कन्ट्रोल गरिदिन्छ, अरू कुरो छोडिदिन्छ, एक्सर्साइज गर्नुहोस्, यस्तो खानेकुरा नखानुहोस् भनिदिँदैन, अनि दबाई लेखेर पठाइदिन्छ। दबाई भनेको त 2-3 दिन मात्रै हुन्छ त्यसले, अनि त्यसपछि फेरि त्यो ठाउँको ठाउँ भइरहन्छ, अनि जिन्दगीभर अनि कन्ट्रोल गर्दै राख्दै कन्ट्रोल गर्दै राख्दै यता मुटु र कलेजो सबै बिग्रिसकेको हुन्छ त्यति दिनमा। तर हाम्रो डिएक्सनको प्रडक्टले त मुटु कलेजो त बिग्रिँदैन, यसले त के गर्छ त, इम्युनिटी पावर शरीरमा बढाएर चाहे मुटु होस्, चाहे कलेजो होस्, चाहे ब्रेन होस्, चाहे शरीरको ओभरअल चिजलाई चाहिँ यसले के गर्ने हो, राम्रो गर्ने हो। यसले त कुनै पनि मुटु कलेजोलाई बिगार्ने कि होइन, यसले त मुटु कलेजो सबैलाई चाहिँ यसले राम्रो गर्ने हो यसको काम। त्यसले गर्दाखेरि अब हामी जब हामीले जब चाहिँ डायबिटिज भइसकेपछि, हामीलाई अब डायबिटिज भइसक्यो भन्ने कुरो, जस्तै इन्सुलिन एक्सिडेन्ट भइसकेपछि जस्तै इन्सुलिनको मात्रा अब ज्यादा भयो, अप्टिमम लेभलमा पुग्न थाल्यो, चिनी हामीले खाएको खाएकै हुन्छ, ग्लुकोजको मात्रा त हो नि, त्यो ज्यादा लिएको लिएकै भन्छ, हामी खानाबाट लिन्छौँ त्यो कुराहरू। हामीले चिनी नै बोतलबाट निकालेर चिनी नै खाइराख्नु पर्दैन, चामलबाट पनि आउँछ, आलुबाट आउँछ, यी चिजहरू नै ज्यादा खाने गर्दाखेरि नै पनि मान्छेलाई भइ नै हाल्छ। कोकहरू ज्यादा पिउने, सफ्ट ड्रिङ्कहरू गुलियो चिजहरूबाट पनि यो समस्या आउँछ। मेरो भाइको, मेरो सोल्टीको श्रीमती चाहिँ आलु लभर, आलु एकदम मनपर्ने, हरेक परिकार आलु आलु खाँदा खाँदा डायबिटिज भइसकेको छ, थाहै छ नि। 18 महिना लगाएर बल्ल बल्ल अनि अहिले कन्ट्रोलमा आएको छ र अहिले निकै राम्रो भएको छ। जिन्दगीभर अब डिएक्सनमा त छोड्ने होइन भन्दै हिँड्थ्यो अस्ति नै मलाई। त्यसले गर्दाखेरि चिनी नै खाइरहनु पर्दैन, हामीले अब चिनी नखाएको धेरै बेस अब, तर धेरै कुराहरू छन् यसमा। हामीले हरियो टाइपको सागसब्जीहरू, फलफुलहरूमा जस्तै सागसब्जीहरू, सलाद टाइपको यस्तो चिजहरू खायो भने यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ पनि चिनी त छ, स्याउमा पनि चिनी छ, तर स्याउको चिनी चाहिँ कस्तो हुन्छ भने नि भट्टै चिनी दिँदैन क्या त्यसले, बिस्तारै चिनी दिँदा के हुन्छ त, बिस्तारै दिँदाखेरि इन्सुलिन बिस्तारै आउँछ नि त, त्यसले ब्यालेन्समा ल्याएर राख्छ नि त। अब खानाहरू भातबाट ऊबाट जस्तै अब चिनीहरूबाट चाहिँ भट्टै इन्सुलिन के अरे त्यो गुलियो भट्टै बढेपछि इन्सुलिन पनि भट्टै चाहिन्छ। त्यतिखेर चाहिँ हाम्रो प्याङ्क्रियासले धेरै काम गर्नु पऱ्यो क्या। अब इन्सुलिन प्रड्युस त हाम्रो प्याङ्क्रियासमा नै गर्छ, त्यो प्याङ्क्रियासबाट चाहिँ इन्सुलिन ज्यादा निकाल्नु पर्ने अवस्था हुँदाखेरि इन्सुलिन त एउटा इन्जिन हो, अब त्यो इन्जिनलाई पनि चल्नु पऱ्यो नि त, चल्दाखेरि ज्यादा निकाल्नु पर्ने अवस्था आएपछि अब त्यो इन्सुलिन निकाल्दा निकाल्दा कति निकाल्ने त गर्दा ऊ पनि थाक्छ नि त, हो इन्जिन हो होइन, इन्जिन पनि अनि त्यहाँबाट बिस्तारो स्लो भइदिन्छ। अनि चिनीको मात्रा देखियो, अनि डक्टरकोमा जाँदाखेरि ला तपाईँलाई चिनी देखियो नि त, चिनी मात्रा ज्यादा भयो भनेर भनिन्छ। कतिजनालाई त इन्सुलिनको इन्जेक्सन नै हाल्नुपर्ने हुन्छ, किन धेरै वर्ष 2 वर्ष 3 वर्षसम्ममा गर्दा त छिट्टो निको हुन्छ र पहिलेको पुनर्बहाली हुन्छ भन्छ होइन। तर डायबिटिज भएको चाहिँ 8 देखि 10 वर्ष के अरे जुन इन्सुलिन एक्सिडेन्ट भएको जुन चिनी र उसको गडबड भएको हुन्छ नि त, त्यसलाई इन्सुलिन एक्सिडेन्ट भन्छ। त्यो डक्टरी भाषा, त्यो धेरै प्रयोग नगरेको यो भाषा। अनि त्यो इन्सुलिन एक्सिडेन्ट भन्छ। अनि त्यो भएको अवस्थाबाट 8देखि 10 वर्षमा डायबिटिसको रोग लाग्छ मान्छेलाई, त्यतिखेर चाहिँ डायबिटिस हुन्छ। डायबिटिस भएपछि त जब त्यो इन्सुलिन एक्सिडेन्ट 2 वर्षको अन्तराल हुन्छ नि, त्यतिखेरबाटै मुटु चाहिँ बिग्रिन थालेको हुन्छ, मुटुमा समस्या आउन थालिसकेको हुन्छ, ब्लड भेसलमा समस्या हुँदै गएको हुन्छ, हरेक कलेजोमा, कलेजो होइन किडनीमा पनि समस्या हुन थालेको हुन्छ। त्यति सुरुवात क्या, त्यो सुरुवात। अनि हरेक मानिसहरू संसारमा अहिले मुटु रोगले जति पनि मृत्यु हुन्छ नि त, डायबिटिसको कारणको मुटु रोगले धेरै मानिसहरूको मृत्यु संसारमा भइरहेको छ। यो चाहिँ मैले भने होइन है, मैले बुक हेरेको छु, अमेरिकन डक्टर लेख्नु भएको डक्टरको बुक हेरेर भनेको, उनी डक्टर त होइन, तर पढेर डक्टर पनि पढेरै डक्टर भएको, हामीले पनि पढेरै जानकारी लिया हो, हजुरहरूले पनि जानकारी लिँदा हुन्छ, केही फरक पर्दैन। अनि जति पनि डायबिटिस हुनु सुरुवात हुँदाखेरि 8-10 वर्षको पिरियड टाइम लिन्छ नि त, त्यो टाइमसम्म मुटु पनि ड्यामेज भइसकेको हुन्छ, मुटुमा पनि समस्या आइसकेको हुन्छ। भोलि मानिसहरू मुटुको समस्याले मरेको हुन्छ नि त, डायबिटिसले त होइन, मुटुको समस्याले मर्या भन्छ मान्छेले, तर डायबिटिस भएर मुटुको रोग लागेको थाहा हुन्न नि त मानिसलाई, त्यो भन्छ डक्टरहरूको भनाइ। जब डायबिटिसको इन्सुलिन एक्सिडेन्ट हुन थालेपछि त्यो हाइलो हुन्छ नि त, त्यसै इन्सुलिन ज्यादा निकाल्नु पर्ने बेलाको अवस्थालाई जब हाम्रो चिनीको हामी खाने हाम्रो जुन खानपान हाम्रो जीवनशैली बदलिँदैन, खानपान बदलिँदैन, त्यतिखेर चिनीको मात्रा हामीले कन्ज्युम ज्यादा, ग्लुकोज ज्यादा मात्रा हुँदाखेरि इन्सुलिन ज्यादा निकाल्नु पर्ने हुन्छ शरीरले, हो त्यस्तो टाइमलाई, त्यस्तो अवस्थालाई इन्सुलिन एक्सिडेन्ट भन्छ। त्यो टाइमबाट 8देखि 10 वर्ष त्यो सुरुवात भन्छ त्यसलाई। त्यतिखेर चिनीको मात्रा अनि ज्यादा देखिएको हुन्छ नि त मानिसलाई, त्यो बेला होसियार। त्यही दिनदेखि जब चाहिँ इन्सुलिन अब चाहिँ त्यतिखेर मानिसको मोटाउँछ मानिस, अर्को एउटा सिम्टम, त्यो भएको सिम्टम चाहिँ के हो त भन्दाखेरि कम्मरमा मासु लाग्ने हुन्छ, नास्पति जस्तो मोटाइ होइन, स्याउ जस्तो मोटाइ हुन्छ अरे मानिसको, त्यो चाहिँ सिम्टम क्या, त्यो इन्सुलिन एक्सिडेन्ट भएको है भन्ने कुराको जानकारी मलाई अब डायबिटिसको सुरुवात भएछ है भन्ने त्यो सिम्टम चाहिँ यो कम्मरमा चाहिँ ज्यादा मासु लाग्ने। फेरि डायबिटिस पछि भएपछि मान्छे सलक्क सुत्छ नि पछि त गएर फेरि होइन, डायबिटिसले त त्यो बहिनी, त्यो मेरो सोल्टीको श्रीमती पहिला मोटी थियो, अझ त सलक्क यस्तो भएको छ, त्यस्तो हुँदो रहेछ यो डायबिटिजको कारणले। सो कारणले अब कति चाहिँ टाइम नि होइन, टाइम पनि मलाई सम्झाउँदै गर्नुहोस् है, म छिटै सकिदिन्छु यसलाई हो। ल म यसलाई छिटो गरेर तानिदिन्छु, छिटो गरेर तानिदिन्छु। अग्रज लिडर। अब हाम्रो जीवनमा अब हामीले डायबिटिजले भेटिसकेपछि अब भइसक्यो हामीलाई, जस्तै अब त्यसको कुनै विकल्प पनि छैन, केही पनि छैन होइन, अब भइसक्यो त सकियो। अब भएपछि पनि हामी आत्तिने होइन, हामी नआत्तिकन यस सम्बन्धी हामीले जानकारी राम्रोसँगले लियौँ अथवा आफूले बुझेर राम्रोसँगले आफूले सिकेर साथीभाइलाई राम्रो सिकाउँ र उहाँहरूको जिन्दगी रक्षा गर्नु होइन, हामीले गर्ने त्यही हो। अब त्यो कारणले हामीले चाहिँ अब कस्तो किसिमको अब उहाँहरूलाई जस्तै हामीलाई डायबिटिज भएकै हो भन्ने कुरो त पक्कै यकिन गर्नको लागि त हामीले त सिम्टमहरू पनि थाहा पाउनु पर्ने हुन्छ नि त। सिम्टमहरू सरासरी म हेरिदिन्छु ल। जस्तै अब डायबिटिज भएको हो कि होइन त भनेर, अब डायबिटिज भनेको के हो भन्ने कुरो त अब हजुरहरूले बुझ्नुभयो। जब मैले भनेँ नि त होइन, सुगरको लेभल चाहिँ शरीरमा ज्यादा हुनुलाई नै डायबिटिज हो भन्ने कुरो गर्छ, सिम्पल एन्ड सर्ट एन्ड स्विटमा है त्यो चाहिँ। अनि कारण चाहिँ के हो त भन्दाखेरि मान्छेलाई बार बार तिर्खा लाग्नु। अब जस्तै त हजुरको पेसेन्ट हुनुहुन्छ, मलाई त एकदम बार बार तिर्खा लाग्छ नि भन्नुभयो भने सोच्नुमा डायबिटिज त भएको होइन। बार बार भोक लाग्ने, बार बार पिसाब लाग्ने, एकदम क्या अचम्मै गरी पिसाब लाग्ने, छिनछिनमा पिसाब लाग्ने, एकदम भोक लाग्ने। अब के भोक लाग्दो रहेछ भन्दाखेरि इन्सुलिन हुँदैन, चिनी त्यही हो इनर्जी, त्यो धकेलिँदैन, अनि रगतमा बसिदिन्छ, मान्छे भोक लाग्छ। त्यो त इनर्जी नै बन्दैन, इनर्जी नबनेपछि मान्छेले भोक लाग्ने हुन्छ। त्यस पछाडि अब अनि अर्को चाहिँ ब्लड प्रेसर हाई भएन, अनि जस्तै अब मानिसको जुन जीवनशैली जस्तै अब त्यो हुँदाखेरि चाहिँ अब है त, अनि त्यो हाई हुने प्रायः मानिसलाई यो चाहिँ पछिबाट डायबिटिज चाहिँ त्यो ब्याजमा आइहाल्छ, साउबाट ब्याजमा आइहाल्छ। त्यो पछि ब्लड प्रेसर हाई छ, ए मलाई यत्तिकै ठिक होला भन्ने सोच्नै पर्दैन। पछि त्यो चाहिँ त्यो ब्लड प्रेसर हाई चाहिँ साउ थियो, ब्याजमा चाहिँ डायबिटिज आइदिन्छ। अनि त्यो पनि होसियार हुनुपर्छ। ब्लड प्रेसर हाई मलाई छ भन्ने बित्तिकै के हुनु पऱ्यो, होसियार हुनु पऱ्यो है। अब कस्तो भन्दाखेरि अब मैले के गर्नुपर्ने त अब यसको कुराहरूलाई होइन, ब्लड प्रेसर हाई हुँदाखेरि पनि एकदम होसियार हुनु पऱ्यो। अनि उहाँलाई ब्लड प्रेसर हाई छ भने जस्तै अब हजुरहरूको पेसेन्टहरूलाई होइन, कोही हजुरको आफन्त कोही हुनुहुन्छ नि त, उहाँलाई ब्लड प्रेसर हाई छ भने भोलि पर्सि गएर उहाँलाई के अरे डायबिटिज पनि हुनसक्छ है भन्ने कुराको चाहिँ हजुरले जानकारी गराउनु पऱ्यो क्या। हजुर भोलि हजुरलाई चाहिँ यो डायबिटिज हुँदैछ, हजुरलाई अब अहिले ब्लड प्रेसर हाई छ, भोलि प्रेसर के अरे सुगर पनि आउनु सक्छ है, र हजुर सचेत हुनुहोस् है भनेर चाहिँ हामीले के गर्नु पऱ्यो, भनिदिनु पऱ्यो। र उहाँलाई अब डायबिटिज भइसकेकै हो यकिन भन्ने कुरा चाहिँ अनि मानिसको अब त्यो चाहिँ अब कस्तो सिम्टम भयो अघि होइन, मोटाइ मैले भने, अनि मान्छे मोटाउने, अचम्म गरी मोटाउने, त्यो चाहिँ इन्सुलिन एक्सिडेन्ट भइसकेपछि 2 वर्ष डायबिटिजको सुरुवात भइसकेपछि त्यो सुरुवात क्रम मोटाउने क्रम सुरु हुँदो रहेछ क्या त्यो चाहिँ। अनि र अब यी कुराहरूबाट चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि अर्को कुरा है, अनि हजुरको चाहिँ जस्तै वंशाणु, जस्तै हजुरको चाहिँ कोही आमा बाउ कोही आफ्नो आफन्तहरू अग्रज अथवा हाम्रो वंशमा कोही वंशावली त्यसले पछ्याउँछ। ब्लड प्रेसर हाई पनि त्यही हो, क्यान्सर ब्लड क्यान्सर पनि त्यही हो, डायबिटिज पनि त्यही हो। हाम्रो पिता पुर्खाहरू अथवा आमा बुवामा छ भने छोराछोरीमा सर्छ, त्यो कन्फर्म हो, आउँछ त्यो वंशाणु पनि सर्छ त्यो चाहिँ। अनि डायबिटिज भएको हो भन्ने कुरा चाहिँ अब हामीले यसरी चाहिँ जानकारी हुने। अनि त्यसपछि उहाँले के गर्नु पऱ्यो, सकेसम्म डिएक्सनको प्रोडक्ट सुरु गरिहाल्नु पऱ्यो होइन। र अब यसको के छ भने अनि अब यसको अब उपचार सम्बन्धीमा है, उपचार सम्बन्धीमा जस्तै आरजिजिएल अनि मोलन्जी जुस दिनु सकियो है। आरजिजिएल, मोलन्जी जुस अनि कालो कफी हामीले दिनु सकिन्छ है। अब उहाँको अवस्था हेरिकन डिएक्सनको प्रोडक्ट पनि एप्लाई गर्नु पऱ्यो, कस्तो अवस्था छ अब होइन। अब जस्तै सानो डोज अथवा भनौँ न होइन, 6-6 क्याप्सुलको, अब 12-12 क्याप्सुलको, 15-15, अब 33-33को मेगा डोज भइहाल्यो, अब 15-15को लागि हाफ मेगा डोज हुन्छ, क्वार्टर डोजहरूको छ।
सासाको होइन, त्यो खालको दिनुपर्ने हुन्छ। अवस्था हेरिकन प्रोडक्ट उहाँलाई एप्लाई गर्नु पऱ्यो। बिस्तारै उहाँलाई अब होइन हेर्दै जाने, चेक गर्दै जाने, निको हुँदै आउँछ, बिस्तारै बिस्तारै राम्रो हुँदै आउँछ, तर एकैछिन एकैमा चाहिँ हुँदैन। अब यो जुन यो अब हामीले जस्तै उहाँहरूलाई के गर्नु पऱ्यो भन्दा डायबिटिज भएको मान्छेलाई चाहिँ एक्सर्साइज पनि गराउनु पऱ्यो क्या। उहाँलाई एक्सर्साइज पनि गर्नुपर्छ, जरुरी हुन्छ। एक्सर्साइज गर्नु चाहिँ एकदम नितान्त जरुरी हुन्छ उहाँलाई। अनि त्यस पछाडि खानपानहरूमा परिवर्तन गर्नु पऱ्यो, खानपानमा पनि चेन्जेस ल्याउनुपर्छ है। त्यो त्यही हो। इन्सुलिन भत्तै बढ्ने खालको, चिनी भत्तै बढ्ने खालको खानाहरू खानु हुँदैन। कार्बोहाइड्रेटको मात्रा भएको जस्तै ज्यादा भएको चिजहरू चाहिँ हामीले कन्ज्युम गर्नु मिल्दैन। तनाव र डिप्रेसन, आजको संसारमा तनाव र नभएको मान्छे को होला र होइन? तनाव डिप्रेसन भयो भने पनि यो समस्या चाहिँ आउन सक्छ। ब्लड प्रेसर त कन्फर्मै हो, तनाव र डिप्रेसनले आउँछ नै आउँछ। तनाव त अहिले 21औँ शताब्दीमा हरेक व्यक्तिलाई छ। कसैलाई के को तनाव, कसैलाई के को तनाव, अब मलाई पनि छ नि तनाव, अब के गर्नु होइन, अब तनावै तनाव छ। तर पनि के छ भने अब एउटा ढुक्कै चाहिँ के लाग्छ भने डिएक्सनको प्रोडक्ट छ, मैले खाएको छु भन्ने एउटा शान्त हुँदो रहेछ हौ। डिएक्सनको प्रोडक्ट खाइरहेको भएपछि नि अलिकति तनाव चाहिँ हराउँदो रहेछ हौ। म त्यो चाहिँ फिल गर्छु, ए मैले डिएक्सनको प्रोडक्ट खाएको छु नि त, म एक्सर्साइज पनि गरेको छु, मैले डिएक्सनले डक्टरले दिनुभएको प्रोडक्ट मैले खाएको छु नि त, मलाई त्यस्तो हुन्न। त्यो भयो भने चाहिँ अलिकति एउटा थोरै मात्राको तनाव त झऱ्यो नि त, तनाव त घट्यो नि त। अब मैले केही पनि खाएको छैन त भोलि मलाई डायबिटिज भइहाल्यो भने गाह्रो हुन्छ। डायबिटिज भएर त्यो डायलिसिसमा पुग्यो भने चाहिँ पैसा कतिले पनि पुग्दैन। डायलिसिस त हप्तै एक दिन अगाडि, हप्तामा दुई खेप, त्यस्तो त्यो जुन किडनीको हेर्नु न, अब डायबिटिजले त कता कता लान्छ लान्छ, त्यसले त मुटुको धड्कन रोक्छ, हार्ट एट्याक पनि हुन्छ, ब्रेन ह्यामरेज पनि बनाइदिन्छ, ब्लड प्रेसरहरू पनि बनाइदिन्छ। त्यसपछि गएर अनि मान्छेको अकालमा मृत्यु ल्याउँछ। अनि त्यस पछाडि अर्को कुरो, कुनै पनि एउटा घाउ यस्तो हातमा यसरी कटियो भने नि, घाउ भयो भने त्यो घाउ हातमा निकै हुँदैन डायबिटिज भएको मान्छेलाई। र डायबिटिज भएको मान्छेलाई नि अपरेसन गर्नु मिल्दैन नि त, तपाईँको अपरेसन गर्नु मान्दैन डक्टरले, किनभने त्यो घाउ निकै हुँदैन नि त, अपरेसन गरेको ठाउँमा त काट्नुपर्छ, त्यो घाउ त रिकभर छिटो हुँदै हुँदैन। यस्तो समस्या हुन्छ डायबिटिजमा। सो कारणले हामी अलिकति सचेत भयौँ भने, अलिकति हामीले डिएक्सनको प्रडक्टको विषयमा हामीले जानकारी लियौँ भने, यसै बनाउनु भएको चाहिँ होइन मलाई लाग्छ। डक्टरले साँच्चै नै 21औँ शताब्दीमा त वरदान नै साबित भएको छ। सो कारणले डायबिटिज जस्तो कुराहरू हरेक डायबिटिज मात्रै नभन्नु, आजको टपिक डायबिटिज भएकोले मैले विशेष जोड डायबिटिजलाई दिएको हो। तर एक रोगको लागि डिएक्सनको प्रडक्ट चाहे रोगी चाहे निरोगी, सबैभन्दा ज्यादा त रोगीलाई भन्दा निरोगीलाई पो खानुपर्ने चिन्ता हुनुपर्छ है। म चाहिँ त्यो भन्छु है, होइन? किन भन्दाखेरि मुटु रोग भइदियो भने त सकिहाल्यो नि, मलाई चाहिँ त्यो मुटु रोग नहोस् होइन, म चाहिँ कुनै पनि रोग हुनु नपरोस् भन्ने चिन्ताले चाहिँ हामीले के गर्नु पऱ्यो, डिएक्सनको प्रडक्ट चाहिँ ज्यादा कन्ज्युम गर्नु पऱ्यो। अब रोग लागिसकेपछि त सकिँदैन होइन, अब रोग लागेपछि त हामी निको हुन पनि गाह्रो हुन्छ होला। सो कारणले हामीलाई यो जुन रोगबाट बचाउनको लागि डक्टरले आज डिएक्सनको प्रडक्टहरू चाहिँ हाम्रो वर्ल्ड वाइडमा नै ल्याइदिनु भएको छ। अब नेपालमा पनि म अस्ति काठमाडौँ गएको थिएँ, कफीको भाउ दाम झर्छ भनेर सुनिरहेको थिएँ मैले, त्यो सत्य हो कि होइन, अब हेडक्वार्टरै गएको थिएँ, उहाँले त्यसो भन्नुहुन्थ्यो 1100मा आउँछ अरे सर, होइन त्यसो भन्दै हुनुहुन्थ्यो है उहाँ, ब्ल्याक कफी 1100मा झर्छ भनेर सुनेको है मैले। तर लागु नभइन्जेल चाहिँ अब नपत्याउँ है, लागु नभइन्जेलसम्म चाहिँ हो भन्न मिल्दैन है। मैले फेरि म पो झुटो हुन्छु त भन्नु। डिएक्सनको प्रडक्टहरू केही चाहिँ दाम 100बाट 1100मा आइदियो भने धेरै राम्रो कुरा हो। मैले विजय कुमारलाई पनि भनेँ होइन,
500 कति भयो।
त्यस्तो गरिदिनु भयो भने तपाईँलाई धन्यवाद मैले भने उहाँलाई होइन। त्यो म सम्भावना छ, म कोसिस गर्दैछु, म सम्भव गराउँछु भनेर उहाँले प्रमिस गर्नुभएको छ मलाई। झर्छ भनेपछि मैले त्यो विषयमा छलफल गरेको थिएँ हेडक्वार्टर बारेमा। अनि त्यहाँ बातचित भयो मिना सरसँग, मेरो अपलाइनमा पनि हो उहाँ मिना खड्कासँग, उहाँसँग भेट भयो। अनि त्यहाँनिर उहाँसँग बातचित भएपछि मैले सोधखोज गरेको थिएँ। र डिएक्सनको प्रडक्ट चाहिँ रोगीलाई पनि आवश्यक छ, निरोगीलाई पनि झन् धेरै आवश्यक छ। किन भन्दा रोग लाग्नु त राम्रो होइन नि त, होइन? के हो त भन्नुहोस् त, हजुरहरूलाई के लाग्छ होइन? रोग नलागोस् भन्ने हरेकले हामीले कामना प्राथमिक गरेको हुन्छ नि त। यदि रोग नलाग्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिएक्सनको प्रडक्टहरूलाई हामीले कन्ज्युम गर्नु पऱ्यो। यो कफीहरू छ होइन, यो कफीहरू भयो, कति राम्रो चिजहरू छ यहाँनिर।
यो स्पिरुलिना, यो आरबिजीहरू, मोरङ जुस महिला दिदी बहिनीहरूको लागि यो कारगर छ यो, होइन? एकदमै राम्रो यो वरदान साबित भएको छ। यिनीहरू सबै कुरो चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ सबै रोगको निम्ति, सबै उसको लागि चाहिँ यो वरदान साबित भएको कारण र डायबिटिज आजको मेरो टपिक्स र आजको यो टपिक्सलाई मैले यहीँ राख्दै म फेरि पनि भेट्ने बाचा गर्दै सबैसँग म बिदा लिन्छु। हवस् त।